नाइट बस। साँझ पर्न लागिसकेको थियो। काठमाडौँको कोटेश्वर चोक यात्रुहरूले खचाखच भरिएको थियो। गन्तव्य फरक फरक भए पनि सबैको उद्देश्य एउटै थियो, समयमै आफ्नो घर पुग्ने। दिनभरको सहरको कोलाहलपछि रातको यात्रा गर्नेहरू आ आफ्ना झोला बोकेर नाइट बस कुर्दै थिए। विमल पनि झोलासहित स्टेसनमा उभिएको थियो। ऊ बर्दियाको लागि छुट्ने राप्ती एक्सप्रेस नामको नाइट बस कुरिरहेको थियो। 3 वर्षपछि घर फर्कदै थियो ऊ। मनमा अनगिन्ती कुरा खेल्दै थिए, आमा बुबालाई भेट्न पाउने उत्साह, पुराना साथीभाइसँग जमघट गर्ने रहर अनि उता गाउँमा प्रेयसी सुनितासँग भेट्ने उत्साह। राप्ती एक्सप्रेस बर्दिया जाने यात्रुहरू आउनुहोस्। कन्डक्टरको आवाजले विमल झसङ्ग भयो। झोला समाउँदै बसतिर अघि बढ्यो। नाइट बसका सिटहरू क्रमशः भरिँदै गए। विमल आफ्नो सिटमा बस्यो। झ्यालबाट बाहिर हेर्दै घरतिर फर्कने उमङ्ग मनमा खेलाउँदै थियो। दाई, यो सिट तपाईकै हो? विमलले हाँस्दै टाउको उठायो। अन्दाजी 25 वर्षकी युवती थिइन्। हो, तपाईको सिट चाहिँ कुन नम्बर हो? म यही 15 नम्बरको सिटमा छु, युवतीले भनिन्। विमललाई अचम्म लाग्यो। उसले आफ्नो टिकट हेर्यो, सिट नम्बर 15 नै थियो। कन्डक्टरलाई बोलाएर सोद्धा थाहा भयो, गल्तीले एउटै सिटमा दुईजनाको टिकट काटिएको रहेछ। एउटा सिट मात्र खाली छ दाई, तपाई दायाँतिरको सिटमा बस्नुस्, बहिनी तपाई आफ्नो सिटमा नै बस्नुस्, कन्डक्टरले भने। युवती सिटमा बसिन्। विमल झ्यालतर्फको अर्को सिटमा सरियो। बस अगाडि बढ्यो। काठमाडौँको भीडभाड छोड्दै चक्रपथ पार गर्दै गर्दा यात्रुहरू आ आफ्ना सिटमा ठिक्क बसे। तपाई पनि बर्दिया जान लाग्नु भएको हो? विमलले छेउकी युवतीलाई सोध्यो। हो, म घर जाँदैछु, उनले छोटो जवाफ फर्काइन्। बर्दियामा कहाँ? गुलरिया। विमल छक्क पर्यो। म पनि गुलरियाकै हुँ। युवती हल्का मुस्काइन्। ए, अनि काठमाडौँमा के गर्नुहुन्छ? म नर्सिङ पढ्छु। विमल केही क्षण मौन रह्यो अनि आफू इन्जिनियरिङ अन्तिम वर्षमा भएको कुरा सुनायो। बिस्तारै उनीहरूबीच सामान्य कुराकानी हुन थाल्यो। यात्रा लामो थियो, तर यसरी कुरा गर्दा समय चाँडै बित्ने आभास हुन्थ्यो। बस त्रिशुली किनारै किनार अगाडि बढ्दै थियो। बाहिर अँध्यारो बाक्लिँदै थियो। यात्रुहरू एक एक गरी निदाउन थाले। अचानक बस रोकियो। चालकले ढोकाबाट टाउको निकालेर हेरे। के भयो? कन्डक्टरले सोध्यो। सामुन्ने बाटोमा पहिरो खसेछ, गाडी अघि बढ्न सक्दैन, चालकले गम्भीर स्वरमा भन्यो। यात्रुहरू झस्किए। कोही झ्यालबाट बाहिर हेर्न थाले, कोही आपसमा कुरा गर्न थाले। अब के गर्ने? हेरौं, यदि बाटो खुलाउन धेरै समय लाग्छ भने ब्याग भएर अर्को बाटो लिनुपर्छ। कुनै उपाय थिएन। यात्रुहरू बसबाट ओर्लिए। रातको 12:30 बजेको थियो। पहिरो हटाउन कम्तीमा 2-3 घण्टा लाग्ने खबर आयो। विमल र छेउकी युवती, जसको नाम समीक्षा रहेछ, बसबाट ओर्लिए। समीक्षालाई डर लागेको जस्तो देखिन्थ्यो। पहिरोको ठाउँ नजिक नजानुहोस्, विमलले भन्यो। समीक्षा मुस्काइन्। साँच्चै यो नाइट बसको यात्रा अलि रोमाञ्चक हुँदै गएको छ है? हो, तर सुरक्षित भए त झन राम्रो। बाहिर हल्का झरी परिरहेको थियो। रात गाढा हुँदै गइरहेको थियो, तर समीक्षाको मन भने केही उज्यालो महसुस गरिरहेको थियो। पहिले त ऊ अलि असहज थिए, एकजना अन्जान पुरुषसँग एउटै सिट परेको थियो। तर अब केही घण्टाको कुराकानीपछि ऊ विमलसँग निकै सहज महसुस गरिरहेकी थिए। विमलको शालीनता, उसले देखाउने सरल आत्मीयता अनि कुरा गर्ने संयमित शैलीले समीक्षालाई केही अनौठो अनुभूति गराइरहेको थियो। समीक्षाको जीवनमा यस्ता धेरै यात्राहरू थिए, तर आजको यात्रा केही फरक थियो। ऊ एक्ली छोरी भएकाले सधैँ परिवारको निगरानीमा हुन्थे। काठमाडौँमा नर्सिङ पढ्दा पनि धेरैजसो आफ्नो साथीहरूसँगै बसमा यात्रा गर्दा पनि परिवारकै कोही न कोहीसँगै हुने। तर आज भने ऊ बिल्कुलै एक्ली थिए। तर त्यो एक्लोपन अब हराइरहेको जस्तो लाग्यो। विमलसँग कुरा गर्दा उसले सान्त्वना महसुस गरिरहेकी थिए। ऊ खुला मनको मान्छे थियो, आफ्नो जिन्दगीका कुरा सहजै बाँड्ने स्वभावको। उसले सुनाएको आफ्नो प्रेम कथाले समीक्षालाई केही चस बनाएको थियो, तर किन हो विमलप्रति ऊ अझै बढी आकर्षित भइरहेकी थिए।
समीक्षा पहिलेदेखि नै सोच्ने गर्थे, आफ्नो लागि सही व्यक्ति कस्तो होला। ऊ कल्पना गर्ने गर्थे, कोही यस्तो होस् जसले बुझोस्, जसले सानातिना कुरामा ख्याल गरोस्, जसले केवल प्रेमका मिठा कुरा मात्रै नगरी व्यवहारमै पनि सहयात्री बनोस्। आज नाइट बसमा त्यो पहिरो जस्तै ऊ अचानक एउटा नयाँ अनुभूतिमा अड्किएकी थिए। विमलको व्यवहारले उसको मन छोएको थियो। जब विमलले ज्याकेट दिन खोज्यो, समीक्षाले पहिलो पटक आफ्नो मुटुको चाल छिटो भएको महसुस गरिन्। किन होला म एक्कासी यति सहज महसुस गर्दैछु, समीक्षाले मनमा नै सोचिन्। विमलको प्रेमिकाको कुरा सुन्दा समीक्षालाई हल्का असहज लागेको थियो। ऊ गाउँकी सरल केटी हो। म फर्केपछि बिहे गर्ने कुरा भइरहेको छ। विमलले यो कुरा सामान्य ढंगले भनेको थियो, तर समीक्षालाई भने भित्र कतै गहिरो चोट लागेको अनुभव भयो। समीक्षाले विमलतिर हेरिन्। ऊ झ्यालबाट बाहिर हेर्दै थियो, मानौ उसलाई यात्रा समाप्त हुन लागेकोमा कुनै हतार थिएन। समीक्षाले साहस जुटाएर भनिन्, कहिलेकाहीँ केही सम्बन्धहरू केवल यात्रामा मात्र भेटिन्छन्, तर तिनीहरू पनि सम्झन लायक रहन्छन् है। विमलले मुस्कुराउँदै टाउको हल्लायो। समीक्षा मनमा नै सोचिरही, यदि यो यात्रा अझै केही घण्टा लम्बियो भने के म अझै विमलप्रति बढी आकर्षित भइहाल्थे? यदि विमलको जीवनमा पहिल्यै कोही नभएको भए के हामी फेरि कहिल्यै भेट्न सक्थ्यौं? तर उसले यथार्थ बिर्सेकी थिइन। यो केवल एक यात्रा थियो। तर यो छोटो यात्राभित्र समीक्षाले पहिलो पटक कसैप्रति यति छिटो र गहिरो रूपमा आकर्षण महसुस गरेकी थिए। रातको त्यो पहिरोले बाटो रोकेको भए पनि समीक्षाको मन भने विमलतिर अगाडि बढिसकेको थियो। ऊ आफैसँग प्रश्न गर्न थाली, किन म यो अन्जान यात्रुसँग यति जोडिँदैछु? किन उसले भनेका हरेक शब्दहरू मेरो मनमा गडिरहेका छन्? किन म चाहन्छु कि यो यात्रा अझै लम्बियोस्? लगभग 3 घण्टापछि पहिरो हटाएर सकियो र सबैजना बसमा चढे। बस फेरि गुड्न थाल्यो। झरी रोकिएको थियो, तर समीक्षाको मनमा उठेका भावनाका छालहरू भने रोकिएका थिएनन्। समीक्षा झ्यालतिर फर्केर अन्धकार आकाश हेर्दै थिए। विमलले भने आँखा चिम्म गरेर निदाउन खोजिरहेको थियो, तर समीक्षालाई निद्रा लागिरहेको थिएन। उसले मनमा नै आफैलाई प्रश्न गरिरही, किन म उसप्रति यति छिटो आकर्षित भए? के यो केवल यात्राकै प्रभाव हो? कि मेरो मनमा लुकेको कुनै अधुरो चाहना? समीक्षा प्रेमका कुरा गर्ने स्वभावकी थिइन। नर्सिङ पढ्दा पनि ऊ आफ्नो पढाइ र करियरमा नै केन्द्रित थिए। साथीहरू प्रेममा परेर कहिले रमाउने कहिले रुने गर्थे, तर समीक्षा सधैँ त्यस्ता कुराबाट टाढा रहन्थे। तर आज एउटा नाइट बसको यात्रामा अन्जान एकजना पुरुषले उसमा यस्तो भावना जगाइदियो जुन उसले कहिल्यै महसुस गरेकी थिइन। अचानक विमलले आँखा खोल्यो। तपाईलाई निद्रा लागेको छैन? उसले सोध्यो। समीक्षा झसङ्ग भइन्। अह, निद्रा लागिरहेको छैन। तपाईलाई? थोरै, तर हिचकिचाहटले निदाउन सकिरहेको छैन। किन? विमल केही बेर चुप रह्यो। अनि हाँस्दै भन्यो, साँच्ची तपाईले के सोचिरहनु भएको छ? समीक्षालाई थाहा थिएन के उत्तर दिने। के उसले भित्रैदेखि महसुस गरिरहेका कुराहरू खुलाउने? केही सोचिरहेकी थिइन, समीक्षाले हल्का मुस्कान दिँदै भनिन्। विमल मुस्कायो। एउटा कुरा भन्न मिल्छ? समीक्षा अलमलमा परेझै भइन्। के कुरा? विमलले झ्यालबाट बाहिर हेर्दै भन्यो, मलाई लाग्छ यात्रा कहिलेकाहीँ अनौठो सम्झनाहरू छोडेर जान्छ। हिजोसम्म हामी एक अर्कालाई चिन्दैनथ्यौं, तर आज लाग्छ म तपाईलाई वर्षौंदेखि चिन्दछु। समीक्षाको मुटु छिनभरमै ढुकढुक गर्न थाल्यो। उसले श्वास फेर्ने गति अलि ढिलो पार्न खोजी। साँच्चै? समीक्षाले मुस्कुराउँदै सोधी। हो, तपाईलाई पनि त्यस्तै लाग्छ? विमलले सोध्यो। समीक्षाले गहिरो श्वास फेरी। लाग्छ। समीक्षाले पहिलो पटक मनको कुरा खोली। बस वीरगञ्जको सडक काट्दै थियो। घडीमा बिहानको 3 बज्न लागेको थियो। यात्रुहरू सबैजसो निदाइसकेका थिए। समीक्षाले बिस्तारै भनिन्, तपाई आफ्नो प्रेमिकासँग विवाह गर्दै हुनुहुन्छ, होइन? विमल केही बेर मौन रह्यो। हो, कुरा चलेको छ। समीक्षाले बिस्तारै टाउको हल्लाइन्। तपाईलाई उहाँ मन पर्छ? विमल अलमलमा पर्यो। समीक्षाको प्रश्न केही गहिरो थियो। हो, मलाई मन पर्छ।
तर कहिलेकाहीँ सोच्ने गर्छु, के प्रेम भनेको मात्र सामाजिक दायित्व हो कि कुनै अनुभूति? समीक्षा झस्किन्। के भन्न खोज्नु भएको हो? विमलले सिधै उत्तर दिएन। केही बेर मौन रह्यो अनि फेरि बोल्यो, आज म तपाईलाई भेटे, तपाईसँग कुरा गरे अनि महसुस गरे, हामी कहिलेकाहीँ यस्ता मानिसहरूसँग पनि जोडिन्छौं जसलाई सायदै हाम्रो जीवनले पुनः भेट्छ। तर तिनीहरूसँग बिताएका केही घण्टाले हाम्रो जीवनभरि प्रभाव पार्न सक्छ। समीक्षा गम्भीर भइन्। के तपाई भन्न खोज्नु भएको हो कि? विमलले समीक्षातिर हेरेन, ऊ बाहिर अन्धकार आकाशतिर हेरिरह्यो। हामी एकअर्कालाई कहिल्यै भेट्ने छैनौं समीक्षा। तर मलाई लाग्छ तपाईलाई आज भेट्नु मेरो जीवनकै एउटा महत्त्वपूर्ण अनुभव रह्यो। समीक्षाले लामो सास फेरी। उसको मन भारी भइरहेको थियो। बिहानको झलमल घाम आउन थालिसकेको थियो। बस अब बर्दियाको नजिक आइपुग्यो। समीक्षा टाउको झुकाएर सिटमा बसी। विमलजी, समीक्षाले पहिलो पटक उसलाई उसको नामले सम्बोधन गरी। विमलले समीक्षातिर हेर्यो। तपाईको बिहे सफल होस्, समीक्षाले हल्का मुस्कान दिँदै भनिन्। विमल केही बोल्न खोज्यो तर शब्दहरू भेटेन। बसको गति अब बिस्तारै स्लो हुँदै थियो। समीक्षाले आफ्नो झोला समाती। जब बस बर्दिया बस स्टपमा पुग्यो, समीक्षा ढोका खोल्दै बिस्तारै ओर्लिन्। विमलले एकछिनसम्म झ्यालबाट समीक्षालाई हेरिरह्यो। समीक्षा हिँड्दै गइन्, भीडमा हराउँदै। विमलले लामो सास फेरियो र रातभर चलेको त्यो नाइट बस एउटा अधुरो अनुभूतिसँगै आफ्नो यात्राको अन्त्यतिर बढ्दै गयो। विमलको मनमा त्यो रातको यात्रा, समीक्षा अनि
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।